नमस्कार सबैजनालाई, मेरो युट्युब च्यानलमा सबैजनालाई स्वागत गर्दछु। आज साथीहरू तपाईहरुलाई म हाम्रो गाउँमा भएको केही विशेष कुराहरू र बाख्रा चराउन जान लाग्छु। म चाहिँ अब मेन विशेष कुरा चाहिँ तपाईँहरूलाई अर्ग्यानिक बाख्राहरू देखाउने छु साथीहरू। अहिले चाहिँ म तपाईँहरूको सामु एउटा चक्लेट खान लागेको छु साथीहरू। यो चक्लेट चाहिँ विदेशबाट लिएर आएको चक्लेट हो। यो चाहिँ नाम पनि देखाउने छु तपाईँहरूलाई। यो चाहिँ विदेशी चक्लेट हो, हाम्रो बहिनीले पठाएको रहेछ। बहिनीलाई धेरै धेरै धन्यवाद दिँदछु। हाम्रो सुस्मिता बहिनीले चाहिँ धेरै धेरै धन्यवाद। मसँगै आज मेरो बुढी पनि रहेको छ। हामी दुईजना चाहिँ आज बाख्रा चराउन जाने भनेर सोचिरहेको छु। बाख्रा चराउने भ्लग तपाईँहरूलाई देखाउनको लागि आएको छु र हाम्रो यस टोलमा भएको केही कुराहरू पनि देखाउने छु। हाम्रो गाउँमा पाइने अर्ग्यानिक चिजहरू मात्रै के के पाइन्छ त, अर्ग्यानिक हाम्रो गाउँघरमा पाइने के के हुन्छ त, हाम्रो गाउँघरमा हुन्छ भन्ने विशेष कुराहरू पनि तपाईँलाई देखाउने छु साथीहरू। भिडियोहरू सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नु होला। साथीहरू हामी चाहिँ बाख्रा चराउन जान लागेको छौँ। हेर्नु साथीहरू, बाख्रा खोलिरहेछ, खोल्न सकेको छैन।
लो के तानेको यो मान्छे
स्वागत छ मेरो युट्युब च्यानलमा। तपाईँको नाम के हो?
किन चाहियो मेरो नाम? मेरो नाम तपाईँहरूलाई थाहा छ त होइन?
त्यस्तो भनेर हुँदैन, अहिले प्रत्यक्ष रूपमा भन्नुपर्छ। नाम भन के हो?
महिता तामाङ हो मेरो नाम।
अनि अहिले चाहिँ कहाँ जान लागेको छ?
हामी गोठालो जान लाग्छ हो गाइज।
ल ठिक छ ठिक छ, गोठालो जानुपर्छ, काम भनेको गर्नुपर्छ।
काम छैन भोलि। म त बग्राएको थिएँ तर
गाउँ घर हो साथीहरू, यो चाहिँ गाउँघर हो हाम्रो। हाम्रो गाउँघर चाहिँ यस्तो छ। बाख्राहरू चाहिँ मजाले घाँस खाइरहेको छ साथीहरू, हेर्नुहोस् कस्तो मजाले। हेर्नुहोस् गाइजहरू, हाम्रो चाहिँ गाउँ घरमा यस्तो गरी चराउँछ बाख्राहरू पाखा पाखामा लगेर। तपाईँहरूको चाहिँ कसरी चराउँछ साथीहरू कमेन्ट गर्नु होला है साथीहरू। कस्तो मजा आउँछ हामीले चाहिँ बाख्रा चराउँदाखेरि, किनकि टाइम पास पनि हुन्छ, बाख्राबाट आम्दानी पनि हुने, फाइदै फाइदा, बाख्राबाट आम्दानी पनि हुने अनि त्यसपछि टाइम पास पनि हुने। वा डबल फाइदा साथीहरू। साथीहरू यो चाहिँ हाम्रो गाउँको अर्ग्यानिक साग हो, रायोको साग। रायोको साग चाहिँ कस्तो मजाले फलिरहेछ हेर्नु साथीहरू, उम्रिरहेछ। हाम्रो गाउँको अर्ग्यानिक चिज हो यो। हामी चाहिँ एकदम अर्ग्यानिक चिजहरू मात्र खान्छौँ गाउँघरमा, अरू चाहिँ केही हाल्दैन। साथीहरू हेर्नुहोस्, हाम्रो गाउँको अर्ग्यानिक कुकुर हो यो चाहिँ, भोटे कुकुर, यस्तो खतरा छ
हात ल्याऊ, हात ल्याऊ, हात ल्याऊ भनेको।
अर्ग्यानिक। हाम्रो चाहिँ गाउँघर चाहिँ यस्तो छ साथीहरू, बारी भित्तामा पनि वन जङ्गल, यता पनि भित्ता पनि वन जङ्गल हो। माथि माथि डाँडामा चाहिँ अहिले चाहिँ यहाँ चाहिँ बारी हो, हाम्रो चाहिँ बिचमा पर्छ हाम्रो गाउँ चाहिँ साथीहरू। हाम्रो यो गाउँ चाहिँ सुर्बी नगरपालिका 8 भक्तपुरमा पर्छ। गाउँको नाम चाहिँ नाइचल गाउँ भन्छ साथीहरू हाम्रो गाउँको नाम। हाम्रो पहिला पहिलाको पुरानो घर हेर्नु साथीहरू, पहिलाको पुरानो घर चाहिँ यस्तो छ हाम्रो माटोको। साथीहरू तपाईँहरूलाई म देखाउने छु हाम्रो गाउँमा के के पाइन्छ त अर्ग्यानिक चिजहरू। हाम्रो गाउँमा पाइने अर्ग्यानिक चिजहरू यहाँ तपाईँहरूलाई देखाउने छु। यो सुन्तलाको बोट होइन साथीहरू, यो त कागतीको बोट हो साथीहरू, कागतीको। यहाँ चाहिँ मैले कागतीहरू धेरै रोपेको छु, तर यसपालि चाहिँ अलिकति बढेर आएको छ।
3-4-5 वर्ष त्यो भइसक्यो रोपेको, जस्तोको जस्तो देखिरहेछ। यहाँ पनि छ। माथिको चाहिँ सुन्तलाको बोट हो साथीहरू। मैले यहाँतिर किवीको बोट पनि रोपेको छु। किवीको बोट साथीहरू चाहिँ अहिले किवीको बोट चाहिँ सुकिरहेछ। हेर्नु साथीहरू, यो किवीको लहरा चाहिँ माथि रुखसम्म गइसकेको छ। किवीको बोटहरू यो चाहिँ भाले हो, भाले नबढेर तना भइरहेछ साथीहरू। किवीहरू किवीको बिरुवा किवीको लहरा गयो, तर यसपालि फलेन किनकि भाले चाहिन्छ यसलाई फल्नको लागि। गाउँको शुद्ध अर्ग्यानिक तोरीहरू हेर्ने साथीहरू, हाम्रो यो तोरीहरू चाहिँ यसरी मजाले उम्रिसकेको छ र अब यो पाक्ने बेला पनि हुन लागिसकेको छ। फुलहरू हेर्दा मौरीहरूलाई आनन्दसँग खानको लागि उपयोगी भए मौरीलाई पनि उपयोगी हुन्छ र मानिसहरूले पनि तेलहरू खान र तेल बनाइसकेपछि मालिस गर्नको लागि नै अति नै उपयोगी र स्वस्थ हुनलाई एकदम राम्रो चिज, फाइदाजनक पनि गर्दछ यो तोरीको तेलले साथीहरू। साथीहरू फुलहरू पनि कस्तो मजाले फुलिरहेछ। अहिलेसम्म केही पनि भएको छैन, मङ्सिर महिना लागिसक्यो तापनि फुलहरू जस्ताको जस्तै छ साथीहरू। एकदम राम्रोसँग कस्तो मजाको फुल हेर्नुहोस् साथीहरू, कस्तो लाग्यो तपाईँहरूलाई फुल? मेरो गाउँमा एकदम राम्रो फाइदाजनक गाउँको इस्कुस हेर्नु साथीहरू, कस्तो मजाले इस्कुसहरू मजाले फलिरहेछ हाम्रो गाउँमा हेर्नु साथीहरू। तल चाहिँ मनिषा बहिनी चाहिँ पुरै मोबाइल हेरेर बसिरहेको छ साथीहरू। हेर्नु, गोठालो आएको मान्छे यसरी मोबाइल हेरेर बसिरहेछ, एकदम अल्छी छ है बहिनी चाहिँ फेरि साथीहरू। कहाँ चढेको कहाँ चढेको, आमा लड्छ है लड्छ अहिले। त्यो देखाउ त के हो त्यो
यो जान्नै हाजिर भयो। यो सँगन हो, सँगन।
हाम्रो गाउँको अर्ग्यानिक।
सँगन मुलाको सँगन।
यसले के फाइदा गर्छ त स्वास्थ्य सरी
यसलाई के फाइदा गर्छ? यतिको फाइदा लगाउनु गर्दा पनि थाहा, मलाई त मन पर्दैन यो।
के फाइदा गर्छ भने हामीलाई हाम्रो पेटहरू सफा गर्छ र हाम्रो आँखाहरू तेजिलो बनाउँछ यसले।
भोलि पर्सि बर्खामा खानालाई हो है, बर्खामा।
मुलाको माला हो त्यो
यो चाहिँ अब नेताहरूलाई लगाइदिनु पर्ला।
माला लाउनलाई।
अबको चुनावमा जसले जित्छ त्यसलाई।
हाम्रो गाउँको अर्ग्यानिक मुला साथीहरू यो चाहिँ ग्ल्याम ग्ल्याम खाइरहेछ। बादल बाटो भयो भने के हुन्छ रे, त्यही भएको हो त्यही भएको। हाम फाल्दाखेरि अलिक विचार पुऱ्याएर हाम फाल्नुपर्छ नानु।
राम्रो।
ल त साथीहरू, भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। अर्को नेक्स्ट भ्लगमा भेट्छु। अहिलेको लागि सबैजना बाई बाई।